कुरा गर्छन्। तपाईँकै सभापति रवि लामिछाने पनि +2 पढ्नु भएको, तर त्योभन्दा माथिका व्यक्तिहरू हुनुहुन्छ, तर राजसभाभित्र त रवि लामिछानेले लिड गर्नुभएको छ नि त। फेरि
एकदमै राइट क्वेसन हो। कस्तो छ भने तपाईँको सर्टिफिकेट पनि सबै कुरा होइन चाहिँ, यो सबैले थाहा भएको कुरा हो। तर आजको राजनीतिक यदि तपाईँले तुलना गर्नुहुन्छ भने विश्वको राजनीतिबाट चाहिँ त्यसमा हामीले चाहिँ एजुकेसनलाई हामीले माइनस गर्नु सक्दैनौँ चाहिँ होइन।
हो
अनि +2 भनेको कम होइन चाहिँ, त्यो +2 पढाइ भनेको कम हो भनेर हेप्नु मिल्दैन। त्यो +2 भनेको एउटा बेसिक लेभल हो चाहिँ होइन। त्यसैबाट तपाईँको दार्शनिक पनि बन्छन् चाहिँ, विचारक पनि बन्छन् चाहिँ होइन। त्यति बेला हाम्रो राजसभाको जित भएको हो, किनभने त्यो सुरुवातकाल थियो होइन।
हो।
हाम्रो एउटा पनि मेम्बर थिएन त्यहाँ, हाम्रो समिति सङ्गठन केही पनि थिएन चाहिँ, जिरो अवस्था थियो चाहिँ। त्यो माइनामा हामी जितेको हो, जनताको मन जितेको हो। अहिलेको अवस्था फरक छ चाहिँ, अहिले हामी चाहिँ जितको एकदमै नजिक छौँ होइन। अब त्यही रणनीतिमा हामी हिँडिरहेछौँ चाहिँ। अनि त्यस कारणले चाहिँ त्यो सुरुवाती एउटा ट्रायलको रूपमा थियो, हाम्रो टेस्टको रूपमा थियो चाहिँ होइन। त्यो टेस्टमा हामी चाहिँ अङ्गणितको रूपमा चाहिँ होइन कम मत लागेको हौँ, तर चाहिँ जनताको भावना त्यो धरातलको हिसाबले हामी जितेको हो त्यहाँ चाहिँ होइन। त्यस कारणले टेस्ट पिरियडमा हाम्रो पार्टी पनि टेस्ट पिरियडमा थियो र उम्मेदवार पनि टेस्टिङ पिरियडमा थियो। अझै पनि हामी टेस्टिङ पिरियडमै छौँ। त्यस कारणले चाहिँ मौका पाउनुपर्छ मलाई जस्तो लाग्छ चाहिँ।
हजुर त राजसभाका एकदमै असली कार्यकर्ता, त्यो मात्र होइन आफ्नो क्षेत्रमा अहम भूमिका खेल्नु भएको छ, पार्टीमा आबद्ध रहेर आफ्नो जिम्मेवारी वहन गर्नुभएको असल कार्यकर्ता पनि हुनुहुन्छ। नाम परिचय दिनुहोस् न थोरै।
मेरो नाम जित बहादुर गुप्ता हो, सर्टमा चाहिँ जेबी गुप्ताबाट म परिचित छु।
हुन त हजुर त यसभन्दा अगाडि पनि राजसभाको उम्मेदवारीबाट थोरै रूपमा पराजित हुनुभएको, के छ अहिलेको उपनिर्वाचनमा चाहिँ हजुरको आकाङ्क्षा सपना पुरा हुनेछ?
79को हजुर। अब अङ्कगणितको हिसाबले हेर्नुहुन्छ भने 79मा चाहिँ हामी हारेको हो होइन। म प्रत्यक्ष उम्मेदवारको रूपमा चाहिँ तेस्रो पोजिसनमा आएर हारेको हो, तर त्यति बेला हाम्रो राजसभाको जित भएको हो, किनभने त्यो सुरुवातकाल थियो होइन।
हो।
हाम्रो एउटा पनि मेम्बर थिएन त्यहाँ, हाम्रो समिति सङ्गठन केही पनि थिएन चाहिँ, जिरो अवस्था थियो चाहिँ। त्यो माइनामा हामी जितेको हो, जनताको मन जितेको हो। अहिलेको अवस्था फरक छ चाहिँ, अहिले हामी चाहिँ जितको एकदमै नजिक छौँ होइन। अब त्यही रणनीतिमा हामी हिँडिरहेछौँ चाहिँ अहिले।
अब जेबी गुप्ता भनेको यसभन्दा अगाडि पनि हारेको मान्छे, अहिलेको पनि आकाङ्क्षित हुनुहुन्छ, उम्मेदवारको लागि प्रतिस्पर्धामा नि भिडिराख्नु भएको छ। अब अघिल्लोचोटि हारिसकेको व्यक्तिलाई पूर्ण फेरि किन दिने भन्ने प्रश्न पनि त उठ्ला नि।
एकदमै उठ्छ चाहिँ, यो उठ्नु पनि पर्छ मलाई जस्तो लाग्छ होइन। तर के छ भने हाम्रो पार्टी तपाईँको जन्मेको अवस्था थियो होइन। त्यो मेरो पनि राजनीतिक क्यारियर त्योभन्दा पहिला थिएन चाहिँ, म पनि आफ्नो शिक्षण पेसाबाट चाहिँ आएको हो होइन। अनि त्यस कारणले चाहिँ त्यो सुरुवाती एउटा ट्रायलको रूपमा थियो, हाम्रो टेस्टको रूपमा थियो चाहिँ होइन। त्यो टेस्टमा हामी चाहिँ अङ्गणितको रूपमा चाहिँ होइन कम मत लागेको हौँ, तर चाहिँ जनताको भावना त्यो धरातलको हिसाबले हामी जितेको हो त्यहाँ चाहिँ होइन। त्यस कारणले टेस्ट पिरियडमा हाम्रो पार्टी पनि टेस्ट पिरियडमा थियो र उम्मेदवार पनि टेस्टिङ पिरियडमा थियो। अझै पनि हामी टेस्टिङ पिरियडमै छौँ। त्यस कारणले चाहिँ मौका पाउनुपर्छ मलाई जस्तो लाग्छ।
हजुर त राजसभाका एकदमै असली कार्यकर्ता, त्यो मात्र होइन आफ्नो क्षेत्रमा अहम भूमिका खेल्नु भएको छ, पार्टीमा आबद्ध रहेर आफ्नो जिम्मेवारी वहन गर्नुभएको असल कार्यकर्ता पनि हुनुहुन्छ। भित्रबाट सभापतिको गोजीबाट खुसुक्क तपाईँलाई त आउँदैन, त्यस्तो केही छ जानकारी छ?
Thank you, राम्रो प्रश्न गर्नुभयो। अब यो मेरो खोल्टीमा मात्रै होइन चाहिँ, नेपालको कुनै पनि व्यक्तिको चाहिँ खोल्टी मात्रै जाँदैन चाहिँ, त्यो हाम्रो सिस्टमै छैन होइन। हामी चाहिँ व्यक्ति भन्दा पनि हामी सिस्टममा चलिरहेछौँ होइन। सिस्टम चाहिँ तपाईँको चाहिँ कुनै व्यक्तिले कन्ट्रोल गर्न सक्दैन मलाई जस्तो लाग्छ।
भनेपछि आज जे आउँछ तपाईँहरू स्वत रूपमा जसको नाम आए पनि खुसी हुनुहुन्छ।
एकदमै एकदमै
यो मिडियालाई अनि आफ्नो कार्यकर्तालाई भ्रम छर्नलाई मात्र खुसी, मनमा चाहिँ ठुलो चोट बोकेर त बोल्नु भएको छैन नि।
होइन, त्यस्तो केही पनि होइन। मलाई के विश्वास छ भने मेरो पार्टीले एउटा जुन निर्णय लिन्छ यो प्रक्रियामा गइसकेपछिको होइन, तपाईँको त्यो विभिन्न चरणहरू थियो होइन, त्यसमा तपाईँको मार्किङ पनि थियो होइन। त्यसमा मेरो पार्टीले तपाईँको एकदमै होइन एकदमै राम्रो डिसिजन आउँछ, किनभने पार्टीको चाहिँ तपाईँको यो प्रक्रिया भनेको एउटा क्रिम निकाल्ने हो चाहिँ होइन।
हो।
त्यो भूगोलले खोजेको के हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिएको के हो होइन, हाम्रो नेपालको संसद भवनमा कस्तो व्यक्ति गएर चाहिँ उभिँदाखेरि बोल्दाखेरि चाहिँ सबैको भावना समेट्छ होइन। त्यो प्रक्रिया हो, त्यो प्रक्रियाबाट छानेर आएको व्यक्तिमाथि कुनै पनि प्रश्न उठ्दैन मलाई जस्तो लाग्छ।
यो उपनिर्वाचनले राजसभाले साँच्चीकै देश र जनताको लागि कस्तो खालको नेता उत्पादन गर्दैछ?
हो, एकदमै हो चाहिँ। जुन पुरानो चरित्र थियो, राजनीतिक चरित्र थियो नेताहरूमा होइन, त्यस्तो चरित्र नहोस् होइन। एकदमै फरक विचार, एकदमै तपाईँको चाहिँ नयाँ सोच, अनि चाहिँ तपाईँको पढे लेखेको व्यक्ति होस् होइन, ताकि उसले चाहिँ होइन जुन जनताको चाहिँ डेलिभरीको कुरा जब आउँछ उसले चाहिँ न्याय गरोस् त्यहाँ।
तर पढे लेखेको र सर्टिफिकेटको कुनै पनि आवश्यकता हुँदैन राजनीतिमा।
जो अहिलेका प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीको पनि सर्टिफिकेटको तुलना गर्ने भने अलि तल्लो स्तरकै छ भन्ने खालको कुरा गर्छन्। तपाईँकै सभापति रवि लामिछाने पनि +2 पढ्नु भएको, तर त्योभन्दा माथिका व्यक्तिहरू हुनुहुन्छ, तर राजसभाभित्र त रवि लामिछानेले लिड गर्नुभएको छ नि त फेरि।
एकदमै राइट क्वेसन हो। कस्तो छ भने तपाईँको सर्टिफिकेट पनि सबै कुरा होइन चाहिँ, यो सबैले थाहा भएको कुरा हो। तर आजको राजनीतिक यदि तपाईँले तुलना गर्नुहुन्छ भने विश्वको राजनीतिबाट चाहिँ त्यसमा हामीले चाहिँ एजुकेसनलाई हामीले माइनस गर्नु सक्दैनौँ चाहिँ होइन।
हो।
अनि +2 भनेको कम होइन चाहिँ, त्यो +2 पढाइ भनेको कम हो भनेर हेप्नु मिल्दैन। त्यो +2 भनेको एउटा बेसिक लेभल हो चाहिँ होइन। त्यसैबाट तपाईँको दार्शनिक पनि बन्छन् चाहिँ, विचारक पनि बन्छन् चाहिँ होइन। रवि दाईको एउटा सर्टिफिकेट +2 को छ, तर उहाँले चाहिँ तपाईँको पत्रकारितामा त महानता हासिल गर्नुभएको छ नि त, उहाँ त एउटा विज्ञ हो नि त चाहिँ होइन। त्यस कारणले चाहिँ उहाँको +2 को सर्टिफिकेट र चाहिँ अरूको चाहिँ तपाईँको 8 कक्षा 7 कक्षा जस्तो त होइन नि त होइन। आजको चाहिँ विश्वले के मागिरहेछ भने एउटा हाम्रो चाहिँ IT क्षेत्रमा हामी चाहिँ प्रवेश गरिसकेका छौँ, डिजिटल युगमा हामी प्रवेश गरिरहेछौँ, ढुङ्गे युग होइन यो चाहिँ होइन। हाम्रो चाहिँ नेताहरू, पुराना नेताहरू कस्ता छन् तपाईँको संसदमा तपाईँको एउटा चाहिँ लेखेको पत्र पनि पढ्न सक्दैनन्, विदेशमा गएर तपाईँको दुई शब्द अङ्ग्रेजी पनि बोल्न सक्दैनन् चाहिँ होइन। राम भन्ने ठाउँमा चाहिँ तपाईँ रावण भनेर आउँछन् चाहिँ होइन। त्यस्ता नेताबाट चाहिँ देश चल्छ अब
अनि पुराना पार्टीमा चाहिँ के हुन्छ अरे भन्ने सुनेअनुसार आफ्नो सभापतिलाई खुसुक्क गएर भेट्ने, मलाई चाहिँ ल है भनेर बरु सुर्केस सुर्केस बुझाउने हुन्छ अरे। तपाईँहरू चाहिँ एकैचोटि एक हुल 9 जनाको हुले आउनु भएको छ सभापतिलाई भेट्नलाई, यो नयाँ थिति बसाल्नु भएको हो कि अर्थात् यसरी गयो भने चाहिँ मिडियामा हाइलाइट हुन्छ भनेर एकैचोटि आउनु भएको तपाईँहरू?
होइन। यो हाम्रो चाहिँ मिडियासित तपाईँको चाहिँ मिडियाबाजी हुन्छ भनेर त्यो केही पनि होइन। खास कुरा के हो भने पार्टीको तपाईँको आजको कुरा होइन, यो 2-2.5 वर्ष पहिलाको कुरा हो। हाम्रो विधानमै लेखिएछ भने तपाईँको उम्मेदवार कुनै पनि तहको उम्मेदवार हुनको लागि तपाईँको लिडरसिप एकाडेमी तपाईँको पास गर्नै पर्छ होइन। अनि पोलिटिकल प्रोक्सिमिटीबाट चाहिँ गुजर्नै पर्छ होइन। अनि तपाईँको इन्टरभ्यू त्यसमा हुन्छ, सर्टिफिकेटको कुरा हुन्छ होइन, तपाईँको पुलिस रिपोर्टको कुरा हुन्छ, हरेक कुरा तपाईँको समावेश गरेर बल्ल एउटा चाहिँ क्रिम दिने कुरा हो। यो प्रक्रियाबाट त्यो क्रिम पाइन्छ कि भनेर चाहिँ हाम्रो 2 वर्ष पहिला विधानमा लेखेको कुरा हो, यो आज आएको कुरा होइन। यो चाहिँ
तपाईँले जसरी सिस्टमको कुरा गर्नुभयो नि, देशको प्रधानमन्त्री चाहिँ अर्थात् सत्ता देश हाँक्ने व्यक्तिलाई चाहिँ कुनै पनि छनौट भएको छैन, तर तपाईँहरूको एउटा सानो उम्मेदवारको लागि चाहिँ विभिन्न खालका क्राइटेरिया पुरा गर्नुपर्ने आवश्यकता किन? कि भोलि तपाईँहरूले नै देश हाँक्ने तयारी गरिराख्नु भएको छ र यो खालको सिस्टम राख्नु भएको छ?
कस्तो हो भने सर, हाम्रो पार्टी तपाईँको अहिलेसम्म चाहिँ स्थापित पार्टी होइन चाहिँ, त्यो क्रममा छ चाहिँ होइन। बल्ल बल्ल 3 वर्ष भएछ चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ होइन ट्रायल एन्ड एररको रूपमा पनि हेरिरहेछौँ होइन। एउटा तपाईँको चाहिँ सशक्त पार्टी बनाउनको लागि त हामीले चाहिँ ट्रायल त गर्नै पर्छ होइन, प्र्याक्टिकल त गर्नै पर्छ। त्यो चरणमा हुँदाखेरि त्यस्तो लागिरहेछ कि यस्तो हो भनेर, अदरवाइज केही पनि होइन। हाम्रो राजसभा भनेको तपाईँको अरू पुरानो पार्टीको चाहिँ बाट एकदमै फरक पार्टी हो होइन। विचारमा पनि फरक हो, कार्यशैलीमा पनि फरक हो, भिजनमा पनि फरक हो, अनि जनतालाई डेलिभरी दिने कुरामा पनि चाहिँ एकदमै फरक हो पुरानो पार्टीभन्दा।
अब यसरी फरक त भन्नुहुन्छ, तर हिजो नानीका बा केपी बा न जस्ता व्यक्तिहरूसँग हामी साझेदार गर्दैनौँ भन्नुभयो, तर सरकारमा त सरकारको लागि अर्थात् गृहमन्त्रीको पद दिँदाखेरि त फेरि तपाईँहरू सुटुक्क जानुभयो, त्यही नानीका बाहरूसँग सत्ता साझेदार गर्न त जानुभयो नि त फेरि।
एकदमै एकदमै हो। तर त्यो तपाईँको सत्ता साझेदार गइयो चाहिँ होइन, त्यहाँ विभिन्न नेताहरूसित, विपक्षी नेताहरू या भनौँ न पुरानो पार्टीका नेताहरूसित भेटघाट भयो, सहकार्य भयो होइन। तर त्यो भनेको चाहिँ उहाँहरूसित साँठगाँठ गर्नुको लागि होइन, चाहिँ देशलाई निकास दिनुको लागि हो, जनतालाई डेलिभरी दिनुको लागि गइएको हो चाहिँ।
होइन, यो जनतालाई भ्रम जस्तो भयो क्या, तपाईँहरू उपनिर्वाचन अथवा चुनावको बेला चाहिँ हामी एक्लै लड्छौँ भन्ने र सरकारमा जाने बेला चाहिँ गठबन्धन पुरानै पार्टीसँग जाने भयो कि?
त्यो पुरानो पार्टीसित हाम्रो गठबन्धन होइन चाहिँ, त्यसलाई त्यही रूपमा नहेरिदिउँ हामीले होइन। हामीलाई चाहिँ त्यो देशलाई त निकास दिनु छ होइन, जनतालाई डेलिभरी दिनु छ। हामी चाहिँ तपाईँको संसद भवनलाई, सरकारलाई अन्यल पारेर तपाईँको होइन त्यो सरकारविहीन बनाएर देशलाई त अगाडि त बढ्नु सक्दैन चाहिँ होइन। यसले त दुःख त लास्टमा चाहिँ ग्राउन्डमै हुने हो, जनतालाई हुने हो। त्यसको लागि हामी गएको, जनताको लागि गएको, हामी पुरानो पार्टीको लागि गएको होइन चाहिँ। त्यो भ्रम छिराइयो त्यो अलग कुरा हो होइन। तर म निवेदन गर्न चाहन्छु जनताले चाहिँ यो कुरालाई चाहिँ पोजिटिभ रूपमा लिनु पर्यो होइन, किनकि हामी त्यो साँठगाँठमा त्यो सरकारमा गएको तपाईँहरूको लागि हो चाहिँ होइन, देशलाई निकास दिनुको लागि गएको हो, अरू केही पनि होइन त्यसमा।
अब अहिलेको 9 जना मध्येको तपाईँ पनि ठुलो प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँलाई नै चाहिँ उम्मेदवारको लागि चुनावको टिकट आउनुपर्ने र जनताले तपाईँलाई नै भोट हाल्नुपर्ने आधार चाहिँ के के हुन् र तपाईँबाट हुने अपेक्षा के छ, जनताले के अपेक्षा गर्ने?
जनताले अब रूपन्देही 3 को जनता एउटा मेरो लागि चाहिँ एउटा स्पेसल जनता नै भइहाल्यो, किनकि यो उपनिर्वाचन भनेको रूपन्देही 3 मै भइरहेछ। म 3 वर्षदेखि तपाईँको त्यही क्षेत्रमा चाहिँ दौडिरहेको छु होइन, हरेक गाउँमा हरेक टोलमा पुगेछु, जनताको समस्यालाई सम्बोधन गरेछु होइन, सानोतिनो समस्याहरू पनि तपाईँकोमा सम्बोधन भएको छ। तर हामीले चाहिँ विगत अरू 30-35 वर्षदेखि यदि चाहिँ हामीले निहाल्छौँ भने, डेटा हेर्छौँ भने जनताको समस्या सम्बोधन भएको छैन। पुरानो नेताहरू तपाईँको इलेक्सन टु इलेक्सन पुग्छन् होइन, भोट लिन्छन् अनि त्यसपछि चाहिँ लापत्ता भइहाल्छन्। अहिले फेरि हेर्नुहुन्छ होला तपाईँले, नोटिस गर्नुहोस् गएर रूपन्देही क्षेत्र नम्बर 3 मा 4-5 वर्षसम्म गायब भएको नेताहरू अहिले त्यहीँ तपाईँको चाहिँ अड्डा जमाएर बसेछन्। त्यो भनेको के हो? जनतालाई ठग्न पुगेछन् तिनीहरूले चाहिँ, जनताको मत लिन पुगेछन्, फकाउन पुगेछन्, पैसा बाँड्न पुगेछन्। त्यो काम रासपाले गर्दैन, मैले पनि गर्दैन। मैले जनताको भावना जितेछु, उहाँको काममा चाहिँ तपाईँको उहाँको दुःखमा उहाँको पीडामा साथ दिएछु, त्यो मेरो आधार हो चाहिँ बलियो। अर्को कुरा चाहिँ म विचार, एउटा विचारबाट तपाईँको चाहिँ क्रान्ति लाउन सकिन्छ, समाज परिवर्तन गर्न सकिन्छ, देश परिवर्तन गर्न सकिन्छ। त्यो विचार चाहिँ जनताले चाहिँ बुझेछ, त्यो मेरो जित्ने आधार हो चाहिँ।
रासपाको टिकट पाउनलाई रासपा पार्टीभित्रको व्यक्तिहरूको मन जित्नुपर्छ कि जनताको मन जित्नुपर्छ?
हो, एकदमै राम्रो कुरा गर्नुभयो सरले। सबभन्दा पहिला जुन तपाईँको चाहिँ मेजर कुरा हो त्यो भनेको जनताको मन जित्नुपर्छ, जनताको विश्वास जित्नुपर्छ। सेकेन्डरी कुरा हो हाम्रो अभिभावकहरू हुनुहुन्छ, सिस्टम छ हाम्रो चाहिँ होइन, त्यहाँ विश्वास जित्ने कुरा आउँदैन। यदि सिस्टममा हामी चाहिँ इमान्दारीपूर्वक छौँ भने सिस्टमले आफै त्यो कुरा चाहिँ अगाडि ल्याइदिन्छ चाहिँ।
ठिक छ, हामी भिडियोको अन्त्यमा छौँ र तपाईँहरू 9 जना मध्ये आकाङ्क्षी तपाईँ पनि हुनुहुन्छ। तपाईँलाई अग्रिम शुभकामना दिँदै बिदा हुन्छ। नमस्कार।
हस्, धन्यवाद सर, thank you.